खामरिमो नमस्ते, गुड मर्निङ सबैजनालाई धेरै धेरै धन्यवाद है। यति धेरै माया सपोर्ट गरिदिनु भएकोमा ओइबी लाइफलाई भन्दै आजको पनि दिन सुरु भइसकिसकेको छ है। कोही घाँसपातमा गइसक्नु भइसकिसक्यो। हाम्रो चाहिँ सधैँको सधैँ एउटै ड्युटी हुन्छ है। प्रायः प्रायः चाहिँ खानापिना बनाउने, बिहान चाहिँ एकदमै हतार हुन्छ नि त। अहिले लामो दिन भएर कि किन आइहाल्नुहुन्छ, त्यही भएर चाहिँ है। त यस्तै चलिरहेको छ। अब हाम्रो चाहिँ यहाँ सट्री के अरे चौकट बनाउने काम, अन्त साथसाथै हाम्रो यहाँ मिस बहिनीको बिहा है, त्यसले गर्दा चाहिँ एकदमै बिजी नै भइरहेको छु। र पनि हाम्रो सब्जी चाहिँ वाउ रहेछ, पालकको साग। म पनि खान्छु नि अलिकति, म पनि अलिकति खान्छु नि। 7 नबज्दा आइपुगिहाल्नुहुन्छ नि त, अरू त 7 नबज्दै आउँछ।
नुन खाएको।
ए हर्दी पो रहेछ यो त। पर्खिन है, यो यी बट्टा सेम छ नि त, नुनको कहाँ छ तर देखिनँ भित्रतिर होला। लिनु लाग्ने खान्छ त अझै होइन र, म त यति मात्रै ल अलिकति चिसो चिसै खान्छु म।
भक्कै।
अघि पनि खाएको एक मग। यो पालक यसलाई फेरि किराले खाँदैन रहेछ हौ अचम्म, यो सागलाई नि किराले नै खाँदैन रहेछ।
के चाहिँ खानु र?
सँगैमा तोरीको साग ढुट्टो हेर्नु ल, यी सँगै छरेको एकै दिन तोरीको साग छेरेर छेरेर किरा यसलाई एउटै खाँदैन रहेछ, मन नपरेको होला नि किरालाई पनि।
लोडे खान्छ लोडे।
किराले
यो कागे किरा हुन्छ नि, कालो
अब त निकै हरायो नि काका कागे किरा, म त साह्रै देख्दिनँ।
ज्यादा भएको छैन।
र पनि पहिला जस्तो अति साह्रै चाहिँ हुँदैन। यो पालक पनि बहिनी आज आउने
चम्पाको आज के बजे उहिलेको नानी र बाबामा गएर अहिले त
हो मान्दैन, त्यसको लागि सानैमा राखेको हुनुपर्छ।
बाँकी हुन्छ।
सानैदेखिको अर्डर आएन भने त अब त सक्दैन, एकैचोटि ठुलो भएर त
अब त सक्दैन।
सक्दैन। जमानै के आयो आयो। र पनि आफूबाट हुने चाहिँ गर्नुपर्छ, साह्रै चाहिँ गर्नु हुँदैन हो। तर बुद्धि आयो अब त छोरीहरू भोट लाउने भयो होइन त काका? भोट लाउने भएन त बहिनी।
भोट लाउनु जानेहरू भेट्छ क्या।
ए
त्यसको त उता छ।
पिरा तानेर बस्नु न, कहाँबाट लानु हुँदैछ?
महलोपट्टि छ भोटको नाम त
किन कसको नाममा?
समृद्धिको। पहिला उता लगाउँथ्यो नि,
होइन फर्स्ट ताल हो सामृतिको, फर्स्ट हो सामृतिको। कस्तो महलापट्टि बनायो भन्छ हौ?
यता छ नाम छैन होला।
होइन त बाउआमाको जहाँ छ त्यतै हुन्छ नि छोराछोरीको, हुँदैन नि महलापट्टि।
उता लाग्यो दुई एक
होइन त्यत्रो उमेर भएको छैन होला सामृति, योपालि फर्स्ट भने जस्तो लागेको थियो।
भात खाँदा ओर्दा 8 बजिहाल्छ हो। त्यहाँदेखि उता त पढ्नु मान्छ के र अन्त
तर होइन टाइम राख्नु नि ठ्याक्कै नै मान्दैन नि ला, टाइम राख्नु होइन छोजेनको।
टाइम राख्नु त नि। अन्त आमा फेरि अन्त आमा एकपट्टि के काम गरेर त्यो सक्नु पऱ्यो, अन्त यता नानी पढ्नु।
माइली भाउजूलाई नानीको एक्जामले साह्रो पार्छ, यता साइली चाहिँ पढाउँदैछ। छोजेको चाहिँ यसरी मिलाएर देऊ त आमालाई, यसरी यस्तो साग मिलाएर यस्तो फेक फेक मिलाउनु चाहिँ यस्तो। ल निन्द्रा पुग्यो? निन्द्रा पुग्यो? होमवर्क गर्नुपर्छ है भाइको ल।
आ लेख्नु छ है। आ निन्द्रा पुगेको छैन के भन्छ? अँ, आमा सुत्नु भ्याउँछ नि, आमा त भाइसँग सुतिबसेको हुन्छ नि त। चियन दादा परेको छ नि, मर्दिनँ भन्दैछ। म चाहिँ ध्यान भाइको पनि लिएर आउने खाता र किताब। जाऊ, पेन्सिल र खाता लिएर आऊ त, लेख्नुपर्छ। आमासँग मन्डे हो त आज। है नानी, जाऊ न, खाता लिएर आऊ। खाक गरेर चाहिँ फ्याँक्नुपर्छ नि त अन्त। नानी, सागको भन न अन्त। यहाँ चाहिँ माम पाक्दैछ भन। म चाहिँ भर्खर उठेको भन। उठिगयो अरे, उठिगयो अरे। बहिनी चाहिँ तपाईँहरूसँग थियो? म त आमा पो भन्दैछु।
भाइ त अहिले उठेको।
आज त केटाकेटीहरू कस्तो हो सुतै, यिनीहरू खोकीको दबाई जस्तो लाग्दैछ।
किन साग सुताइ तिमी सुतेको?
ए, अहिले उठ्दैछ। बोजूले ओछ्यानमै घाँस ल्याइदिन्छ है भाइलाई। नबिगार न नानी, नबिगार न, नपोखाउ।
मलाई निन्द्राले त छोडेन भन्नु
हाम्रो पनि आज त आमामा बेलुकै भएर आइपुगेको थियो त हौ यहाँ त।
अनि पल्टी पल्टी सुतिरहेको थिएँ क्या अघि। निन्द्रा त्यस्तो हुन्छ, फुल निन्द्रा पुगेर पनि उठेको होला त्यो चाहिँ।
अँ रहेछ नि, हो होला।
कसैको गुनासै छैन त्यो निन्द्रामा।
ल यहाँ पनि आएर सुसु गरेन भनेर थापिदिनु पऱ्यो कि कोही भाँडाबाट
कसैको कसैले हल्लाले उठ्दै थियो होला नि त, छेड्यो।
पछिको भाँडाले ठोकेर होइन अगाडि हुत्तिएर ऊ यहाँ।
नखाने।
हेलो, मैले के गरेँ? खोइ त हात भाँचिदियो क्या हौ, ल्याउनु दिएन दादाले।
हेलो, के भन्छ?
ए ओ
दाम त कहाँ गाममा हाल्दो रहेछ थाहा।
अन्त ल्याउनु दियो त जापिताबाट लिएर खान्छ त्यो अर्कोले। अब सियनले पिरे खान्छ, बहिनीलाई किन ल्याउनु नदिएको छ? तैँले लिएर आउँछ।
तम भयो, तम भयो, अब तम भयो, तम भयो त, अब नरु न त्यसै त। सबले कुर्छ अब।
आज बहिनी चाहिँ छ, त्यसै चाहिँ नगर्न हौ, कान
झन् हिजो बेलुका त जिङ जिङ मनाएर यिनीहरूले
अब सुरु भयो, अब खोक्नु सुरु भयो। गर्नुको लागि जाएको सुरु सियन हो कराउने चाहिँ
सियोन किन चलाएको चलाएको त्यहाँ भरे आएर ओइ यो सुने जा सम्झेर आउँछ माथिबाट है। मलाई आमाले आउनु बित्तिकै हात पढ्नुपर्छ, नपढ्न चोना म तेरो छेपारा चाहिँ म बजाउँछु, पर्खिस् न। छेपारा बजाउँछ अरे।
बजाउनु बहिनी लिएर आउनु हो त, सियनले त रुवाउँछ त।
बजाउँछु, पर्खिस् न। मासु साह्रो चिलाएको छ सियोनको। सियोन सम्झि सम्झि हुन्छ। अँ फेरि गरेको छ अरे साह्रो।
अहिले
अरू त मलाई केही लाग्ने, पढ्नुमा चाहिँ साह्रै उयो भयो।
योहरू के दिएको दिएको हो गाइजहरूले चाहिँ मलाई प्लिज।
अहिले गाडी आज टाइम बितिसक्यो, कति बजिसक्यो?
सियनलाई साँच्चै ल्याउनु मन लागेको छ। सियन, सियन उतापट्टिको झोलामा तेल छ, लिएर आइज त्यो। तँ नजा है,
उठ भन्नु कि त उठ।
अनि पल्लो छेउको झोलामा। प्याज ल्यायो बहिनीले, प्याज खोल्दै उनीहरू
भयो त अन्त ल्या प्याज देख्दैन, प्याज प्लास्टिकमा छ। हेलो भन्नु,
खोलामा हाल्छु होला प्याज सियन।
हेलो। अहिले बाँध्छु म सबलाई, अहिले छ सबलाई बाँध्छु। ए आँटी बाँधौँ। नो भन्नु।
टमेटो त ल्याउन प्याज। हजुर
मलाई त्यसो
ए सक्छु
त्यो दाल
लो ए
म एक कन्सिनको।
उखालिदिन्छ नि अब आमाले आज
के दिनु? किन दिँदैन, पर्दैन कसलाई अहिले।
चियामा खान, ऊ चियामा।
एउटा बिस्कुट भेटाले म खान्छु बिस्कुट। पहिला हग्गिन्जेल खाएको बिहानदेखि।
मुढाइले है।
ऊ आफै उभिएर तातिङको बिस्कुट।
को हो बिस्कुट फ्याँक्ने चाहिँ? खै
म खान्छु बिस्कुट। के गर्दैछ ल म खानु, म खानु।
उठे।
कति जानु नपाएर चाहिँ कति रहेछ रे थाक मान्छे चाहिँ।
अब टर्न कहिले लाग्छ लाग्छ भनेर नि पैसा कति खर्च गरेर बसिरहेको होला पैसा।
यिनीहरू बसेको रहेछ अरे नि त।
सबैतिर नि तिरेकै होला नि पैसा त।
अब यस्तो बनाएको छ कि जो पर्छ आइज यता लगाइदिनु नि नभए
त्यो एउटा दिदी बुढी अरे उनीहरूको।
बुढो छ उनीहरूको चाहिँ वार बन बाहिर सबजना
सिस्नो यो
डल्लो चाहिँ नफ्याँक्दैन अन्त।
त्यसले चुडाएर दिन्छ नि।
प्रवीण पनि जाने होइन, हिब्रो सिक्नु भए पनि जाने भन्दैछ
फाइदा छ अरे नि हिब्रू सिक्नु।
कहिले जाने अरे?
म त युट्युबमा हेरेर सिक्ने हो
जाने भन्दैछ अरे। प्रवीण पनि जान्छ अरे, प्रणव पनि
प्रणव 26 तारिक जाने।
इजरायलको आर्मी भए जत्तिकै रहेछ ल।
हिब्रो त
3 महिना चाहिँ भाषा सिक्यो भने त भइहाल्छ नि।
भाषा जाने
अन्त हाम्रो बुढा चाहिँ के हो, सिक्नु ऊ पनि पर्छ होइन कि पर्दैन?
सिक्यो भने चाहिँ स्टोर म्यानेजर भइहाल्छ सिधै।
सिक्यो भने चाहिँ छिटो छिटो हुन्छ कि
किमा भनेपछि
उसले गर्नु सकेर बढ्दै गयो भने चाहिँ अब त्यसको चाहिँ त्यत्रो ठुलो कम्पनीहरू।
कोर्सबाट जान्छ।
इजरायलभरि नै छ क्या नि त त्यो चाहिँ मान्छे।
अरू बुढालाई चाहिँ कहिले बोलाएको, केमा बोलाएको थियो भने चाहिँ?
अफिसमा बोलाएको होला अहिले।
दामीको मिठाई किनिदिनु नि आपा, आपाले दामीको मिठाई किनिदिन्छ।
खाता
एकै दिन चाहिँ दुईवटा मौरी आएर जता भाइ भयो
जताभावी भयो यहाँ रानी दुईवटा रहेछ क्या, एउटा समातेर त्यत्तिकै लाग्यो, सबै यहीँ पस्यो हेर्न।
रानी।
रानी एउटा यसो समातेर यहाँ दिएको थिएँ कि भित्र भित्र पसेकै छैन रानी।
आइदियो कि दादाले त्यहीँ आयो।
अँ यहीँ
त्यहीँबाट हेरौँ भनेको यसलाई पुरा खेदो गऱ्यो नि त मौरीले।
ए
वा ऊ यसमा आएको छ, ऊ उँधोपट्टिकोमा त्यो होइन।
आएर पसेको त अन्त हो।
अब हेरौँ है कति चाहिँ आउँदो रहेछ ल।
यसरी यो दुइटै डुँडमा आएछ नि त एकैचोटि नि।
कुन चाहिँ हो कुन चाहिँ एकैचोटि आएको कि यहाँ भुइँमा झरेर रहेछ हो।
फेरि ऊ यहाँ आएर बस्यो, दादाले खोज्यो कि रानी रहेछ भनेर चाहिँ रानी पक्रेर त्यो दुलोमा मात्रै लगेको थियो लगभग होइन।
यसरी खेद्छ है मौरी चाहिँ।
अचम्म त अचम्मै हुने।
अचम्म रानी फेरि
ठिक पारेछ। रानी चाहिँ कहाँ झरे रहेछ, कसरी चाल
ऊ
यहाँ रहेछ
पाइस्?
यहाँ हो, यहाँ तपाईँको खुट्टाकै छेउछाउ।
रानी, यति झुका परिरहेको रहेछ कि
अँ रानी चाहिँ आएर पसिसकेपछि चाहिँ यहाँ भुइँमा झरिरहेको थियो, लागेको थियो अरे, तरङ्ग आएर पसेको माथिमा आइरहेको थियो फेरि एकछिन। सोचे नानी यहाँ त मौरी एकैजना गाइड गरेर यत्रो सम्हालेर हिँड्छ।
यत्रो हुँदो रहेछ, यत्रो नै यत्रो यत्रो हुँदो रहेछ, यति लामो कि दुई तिनवटाले खेदिरहेको थियो नि त त्यसलाई चाहिँ।
हँ
झ्याप्पै जहाँ जान्छ त्यहीँ डल्लो परिहाल्ने। मैले पनि यसो कोट्याएर हेरेको त लामो देख्यो नि त, त्यो अगाडि हिँड्छ अरू पनि पछि पछि हिँडिहाल्छ फेरि हो। त्यहाँदेखि चाहिँ अघि अर्को डुँडमा तिनीहरूको अर्कोले हेरेर रहेछ क्या कि अलरेडी आएको रहेछ क्या त्यसमा।
त्यहाँ अर्को अर्कोले हेरेकोमा।
अलरेडी अर्को
सोझे भुइँमा मौरी छ नकुल्चिन, के बोकेर हिँडेको कुन्दुरे बुढो? मौरीलाई केही हुँदैन, मौरीले टोक्दैन त सोझे। सबै पसिसक्यो, कति दामी यहाँ छ मौरीको मौरी आएको तिनवटा डुँडा भन्छ मौरी।
जहाँ उनीहरूको आमा जहाँ नि त्यहीँ रानी पनि ऊ माथि पनि पस्दैछ त अन्त एउटामा।